साथीहरू, आज हामी क्लास 10 को अप्सनल म्याथमेटिक्सको कोअर्डिनेट ज्योमेट्रीको स्लोपसँग रिलेटेड केही क्वेसन्सहरू गर्न गइरहेका छौँ। स्लोपहरू निकाल्ने फरक फरक तरिकाहरू हुन्छ। जस्तै अब सुरुको केसमा हेरौँ, हामी एउटा लाइन दिएको छ, एउटा लाइनको दुईवटा कोअर्डिनेट दिएको छ, x one comma y one, x two comma y two। X one र y one, x two y two कसरी आउँछ? जस्तै हामी यो एउटा ग्राफ मानौँ, यो एक्स एक्सिस भयो, यो why axis भयो, एउटा पोइन्ट मानौँ। जस्तै यसलाई हामीले अघि मानेको अनुसार एक्स वान why one मानौँ र यसलाई एक्स टू why two मानौँ भने एक्स वान why one कसरी आउँछ भन्दाखेरि एक्स एक्सिसमा मुभ गरेको डिस्टेन्स भनेको एक्स वान भयो, त्योबाट माथि मुभ गरेको डिस्टेन्स भनेको why one भयो। त्यसरी नै यता भनेको एक्स टूसँग मुभ गरेको डिस्टेन्स र त्यहाँबाट माथि मुभ गरेको डिस्टेन्स भनेको why two भयो, त्यो कोअर्डिनेटसम्म पुग्नको लागि। यसरी x one y one, x two y two आउँछ। र यदि कुनै पनि एउटा लाइनको x one y one, x two र why two दिएको छ भने त्यो लाइनको स्लोप निकाल्ने फर्मुला भनेको slope of that given line is equals to y two minus y one upon x two minus x one। यो why two भनेको के भयो? यो भयो। Why one भनेको यो अगाडिको यो भयो, एक्स टू भनेको यो भयो, एक्स वान भनेको यो भयो, यो पनि एक्स वानै भयो। र यो एउटा स्लोप निकाल्ने तरिका भयो। र अर्को स्लोप निकाल्ने तरिका, यदि त्यो लाइनलाई चाहिँ इक्वेसनको फर्ममा रिप्रेजेन्ट गरेको छ, जसरी ax plus by plus c equals to 0 छ भने त्यो लाइनको स्लोप निकाल्ने फर्मुला के हो? Minus coefficient of x upon coefficient of y। यो केसमा के भयो? Minus a by b। Coefficient of x भनेको के छ यहाँ? ए छ। कोफिसियन्ट अफ why भनेको के छ? बी छ। त्यसरी नै स्लोप अफ लाइन भनेको minus coefficient of x by coefficient of y, त्यो भनेको माइनस ए बाई बी। र हामी यसको एउटा पहिला यो दुईवटा स्लोप निकाल्ने तरिका जानिसकेपछि हामी ल कुनै पनि दुईवटा लाइनको स्लोप दिएको छ एम वान र एम टू। जस्तै यो दुईवटा लाइन मानौँ, यसको स्लोप छ एम वान, यसको स्लोप छ एम टू। यदि यो दुईवटा लाइन प्यारलल हो भने तिनीहरूको स्लोप बिचमा रिलेसन के हुन्छ? M one equals to m two। यो प्यारललिजम कन्डिसन भन्छ यसलाई। यसलाई के भन्छ? प्यारललिजम कन्डिसन। के भने मैले? जस्तै कुनै पनि दुईवटा लाइन दिएको छ, त्यो लाइनको एउटा लाइनको स्लोप एम टू छ, अर्कोको एम वान छ भने त्यो दुईवटा लाइन प्यारलल हुनलाई त्यो स्लोप दुईवटा बिचको स्लोपको रिलेसन के हुन्छ त भन्दाखेरि m one equals to m two हुन्छ। ल, यो सम्बन्धी हामी एउटा इक्जाम्पल गरौँ। के छ? If the line passing through 3 comma minus 4 and minus 2 comma a is parallel to the line given by the equation y plus 2x plus 3 equals to 0, find the value of a. If the line passing through यति and यति। अब हामीले यसलाई पहिला सुरुमा सबैभन्दा सजिलो गराउनको लागि सुरुमा हामीले कुनै पनि एउटा कोअर्डिनेट ज्योमेट्रीमा एउटा क्वेसन दिइसकेपछि त्यसलाई ग्राफिकल्ली रिप्रेजेन्ट गर्नु अथवा डायग्रामेटिकल्ली रिप्रेजेन्ट गर्यो भने त्यो क्वेसनलाई सल्भ गर्न एकदम सजिलो हुन्छ। ल, हामी अब क्वेसन अनुसार एउटा डायग्राम बनाऊँ। If the line, एउटा लाइन छ अरे, if the line passing through यति एन्ड यति भनेको कति छ? यति भनेको थ्री कमा माइनस फोर, अर्को यति भनेको कति रहेछ? सरी, थ्री कमा माइनस फोर, अर्को भनेको कति? माइनस टू कमा ए छ भने is parallel to the line। Parallel भनेपछि के हुन्छ? योसँग प्यारलल भनेपछि कस्तो हुन्छ लाइन? यस्तो हुन्छ। यो अलि अहिले मैले फ्री ह्यान्डले बनाएको भएर अलि प्यारलल देखिएन होला, तर प्यारलल मानौँ यसलाई। Parallel to the line given by the equation y plus 2x plus 3 equals to 0 छ भने यो दुईवटा लाइन प्यारलल छ अरे। यो दुईवटा लाइन प्यारलल छ भने के भनेको छ हामीलाई? ए को भ्यालु पत्ता लगाउनुहोस् भनेको छ। हामीले के भन्यौँ अघि नै? यदि दुईवटा लाइन प्यारलल छ भने त्यो दुईवटा बिचको स्लोप के हुन्छ? इक्वल हुन्छ जहिले पनि। भनेपछि हामीले के गर्नु पर्यो? यो लाइनको लागि स्लोप निकाल्नु पर्यो, यो लाइनको लागि स्लोप निकाल्नु पर्यो। जस्तै अब फर्स्ट लाइनको स्लोप, फर्स्ट लाइन स्लोपलाई हामी एम वान मानौँ, भनेको यो लाइनको स्लोपको लागि यसलाई एम वान मानौँ। यो कुन कुन कन्डिसन सेटिस्फाई गर्छ यसले? यदि एउटा लाइनमा दुईवटा कोअर्डिनेट दिएको छ एक्स वान कमा why one र एक्स टू कमा why two दिएको छ भने स्लोप निकाल्ने फर्मुला कुन हो? Y two minus y one upon x two minus x one। भनेपछि के हुन्छ? Why two भनेको के? ए माइनस why one भनेको कति? Minus four upon x two भनेको कति? माइनस टू। Why two के अरे सरी, एक्स वान भनेको कति? थ्री। भनेपछि के भयो? A plus four by minus five। M one भनेको कति आयो? A plus four by minus five आयो। र अब हामीलाई के निकाल्नु पऱ्यो? Slope of second line। Second line स्लोपलाई हामी के मानौँ? एम टू मानौँ। अब हामीलाई के थाहा छ? यदि कुनै पनि लाइन Ax plus by plus c equals to 0 को फर्ममा दिएको छ भने त्यसको स्लोप निकाल्ने फर्मुला के हो? Minus coefficient of x upon coefficient of y। यदि यो केसमा हेर्ने भने के हुन्छ? माइनस ए बाई बी। भनेपछि अब सेकेन्ड लाइनको स्लोप निकाल्नलाई के गर्नु पऱ्यो? Y plus 2x plus 3 equals to 0 छ। Slope m2 equals to minus coefficient of x upon coefficient of y। Coefficient of x भनेको कति छ? 2 छ। कोफिसियन्ट अफ why भनेको कति छ? 1 छ। भनेपछि कति आयो? माइनस 2। हाम्रो के भनेको छ? यदि यो दुईवटा लाइन प्यारलल छ भने, प्यारलल छ भनेपछि कन्डिसन के हुन्छ? एम वान जहिले पनि एम टूसँग बराबर हुन्छ। एम वान भनेको हाम्रो कति छ? A plus 4 by minus 5 equals to m2 भनेको माइनस 2, मल्टिप्लाई गर्दा a plus 4 equals to यो फाइभ टू जा 10 भयो। A equals to 10 minus 4, therefore a equals to 6। Echo value कति आयो? 6। हाम्रो क्वेसन के छ? Find the value of a। यसरी हामीले कुनै पनि दुईवटा लाइन दिएको छ र त्यसको एउटा कन्डिसन दिएको छ भने त्यो अनुसार बसेर हामीले कस्तो कन्डिसनमा निकाल्न दिएको छ नि स्लोप। जस्तै यदि दुईवटा लाइनको दुईवटा कोअर्डिनेट दिएको हो कि त्यो लाइनको इक्वेसन फर्ममा दिएको हो कि त्यो थाहा भएर त्यो अनुसारको फर्मुला युज गर्ने हो भने क्वेसनले सोधेको कुरा को एन्सर दिन एकदम इजी हुन्छ। जस्ट हामीलाई फ्लो थाहा हुन पऱ्यो, कस्तो कन्डिसनमा चाहिँ कुन फर्मुला युज गर्ने त नि स्लोपको भनेर त्यो चाहिँ थाहा हुनु पऱ्यो। त्यो भयो भने कोअर्डिनेट ज्योमेट्री एकदमै सजिलो छ, जसले पनि गर्न सक्छ यो। प्र्याक्टिस, रेगुलर प्र्याक्टिस, म्याथ भनेको रेगुलर प्र्याक्टिसले जानिने कुरा हो। एकचोटि गरेर हुँदैन, दुईचोटि गरेर हुँदैन, रेगुलर प्र्याक्टिस चाहिन्छ यो गर्नलाई। यसरी हामीले स्लोप सम्बन्धी क्वेसन गऱ्यौँ। Thank you.